हो के हो यस्तो पनि हुन्छ है, कुत्ता नपर्ने टिकटकरको चटक पनि के हो यो? होइन हो, धानबारीमा चट्टै यार, तटेरी हँसायो कान्छीले। के हो यस्तो? देखाउन चाहिँ के खोजेको कान्छीले, कला भन्दा पनि अर्कै चाहिँ हाइलाइटमा आए जस्तो छ।
त्यो त तिमीले तिजमा व्रत बसेर होला क्या, म एकदम लोयल भएको क्या। तिमी बाहेक को आँखै छ।
ल।
अब के भन्दै थिएँ लोयल्टीको बारेमा, त्यो त अब मेरो साथीहरू दुई तिनवटा गर्लफ्रेन्ड छ, म हेर न अब।
ल ल।
मोमो खाने कि चाउमिन खाने?
लोयल्टीको कुरा केटोले दिन्छ बिच बिचमा भने जस्तै हो।
को माइकालालले भिडियो बनाएको खोजाओ केटा हो, तलास गर आज आएर। संसारको कुनै पनि जग्गामा बसेको छ।
केटो पक्राउ खाएको छ।
थुतेर लिएर आओ समाजको माझमा।
आज केटोले पक्राउ हानेछ।
बिहे अगाडि भेट्न आउँदा तपाईँ खैनी खानुहुन्छ भनेको नाइ भन्नुभयो। सिगरेट, गुटखा, पान पराग, जाँड रक्सी केही भनेको अह म खाँदै खान्न भन्नुभयो।
ल।
खुसी भएर हुन्छ नि त भनेर म बुवालाई यही केटासँग बिहे गर्छु भनिदिइहालेँ।
भनिदिइहालेँ।
बिहेपछि थाहा भयो जाँड रक्सी चुरोट नखानुसम्म त ठिकै हो के, माछा मासु नि नखाने, लसुन प्याज नि नखाने, अमिलो पिरो पनि धेर नखाने, उसिनेको तरकारी खाएर बाँचिरहेको छु म।
ठिकै हो के? बिजोग भएछ कान्छीको, गाह्रो छ।
फेरि एकचोटि।
के हो फेरि? ल ल।
कञ्चना।
कञ्चना अरे। लु केटोले चाहिँ दियो यार पाँचको म्याटक्ने लास्ट कमेडी छ।
अहिलेसम्म कति रक्सी खानुभयो त?
तेरो सारा सन्तानले अहिलेसम्म जति पानीले नुहाएको छ नि त्यति खाइसक्यो। ल जा।
म कडा
तेरो शाखा सन्तानले जति पानीले नुहाएको छ नि त्यति रक्सी खाइसके। अब शीतन सोध कति?
शीतनको त कुरै भएन त्यहाँ, अब खेल खत्तम भएन त।
उसको याद नआओस् भनेर रक्सी खाएको, भक्कु मात्र उसलाई नै म कल गरी पठाएछु।
हँसायो केटोले। देख्यो त केटा रक्सीको कमाल, रक्सीले अनेक गराउँछ यार।
कोक फेन्टाका दिन गए, कोक फेन्टाका दिन गए, दसैँ आयो दसैँ।
गए। दसैँ।
छ्याङ।
छ्याङले
मुर्रा मुर्रा मासुसँग खाने।
यो मगर्ने कान्छी, यो मगर्ने कान्छी लास्टै कमेडी छ अरे, मान्छे चाहिँ खतरा हो यार।
हात्ती हिँड्यो लमक लमक कर्णालीको पुलमा, तिम्रो मेरो माया बस्यो गुलाबको फुलमा।
चिया त पाकिसक्यो, चिनी हाल्न बाँकी छ। बिहे त भइसक्यो, सिन्दुर हाल्न बाँकी छ।
गाई मर्यो झुन्नेर, भाउजू मरिन् ढेलका पाता सुन्नेर।
के हो यो? चाइल्डहुड चाइरी। ए, लास्टमा केटाले बबाल हान्दियो यार।
हेर हेर ट्यापेले कपाल काटेको सब गाउँ बिगार्ने भयो।
पहिला त यो मोटो थियो, गाजर गोटी खान थालेछ कि क्या हो, सुकिसकेको छ हेर।
आजभोलि त केटीसँग हिँड्दै थियो, अब त हाम्रा छोरी चेली पनि होसियार गर्नुपर्छ है।
पढाइ सढाइ छैन, गाउँमा डुलेर हिँडेछ आवारा भएर, विदेश पनि जाँदैन, दुई चार पैसा कमाउने सुरसार पनि छैन।
छोडिदिउँ, अहिलेका केटाकेटी यस्तै हुन्, सम्झाउँदा पनि सम्झिँदैनन्।
हामीले कुरा गरेर के
छिमेकी आन्टीहरू यस्तै छ हाम्रो नेपालमा केटा।
यता चिलायो, उता चिलायो,
ल उता चिलायो,
तल चिलायो, माथि चिलायो, धामी झाँक्री लाइयो, औषधि नि खाइयो, झाडीतिर धाइयो।
चिलाएर खत्तम, लास्टै हँसायो यार, कडा छ नि त कमेडी चाहिँ। लु लु हेर त बुढेसकालमा बाबै के गर्या नि त्यस्तो।
उसको याद नआओस् भनेर रक्सी खाएको, भक्कु मात्र उसलाई नै म कल गरी पठाएछु।
रक्सीले खत्तम पारेछ केटोलाई त। अब कुरो बिग्रिने भयो नि त यहाँ।
भन भगवान् पनि के साह्रो निष्ठुरी हौ, केटा त दिएन दिएन, लु मैले एक्सेप्ट गरेँ, पैसा त देऊ न हौ अन्त। हट्टेरिका।
पैसा त देऊ न अन्त। सही हो, भगवान्ले दिँदैन नि।
उसको याद नआओस् भनेर रक्सी खाएको, भक्कु मात्र उसलाई नै म कल गरी पठाएछु।
यता अङ्कल फेरि इस्कुस गाडीमा हेर त, लास्टै कडा यार, केटाहरूले हँसाउन चाहिँ छोड्दैन, बुढाहरू कडा छ।
बेलारीमा कन्सर्ट हुँदा सुनिल थापा आयो भने नमस्कार, हरिवंश मदन कृष्ण आयो भने नमस्कार, मेरो फेभरेटहरू। धीरेन शाक्य आयो भने त डाइरेक्ट होस्, जसुकैको बुढा होस् कि लभर होस्, डाइरेक्ट हक जान्छ यस्तरी हेलो गरेर।
खतरा खतरा।
दाइको रियाक्सन कस्तो छ?
धीरेन शाक्य।
डाइरेक्ट डाइरेक्ट
धीरेन शाक्य त फेरि बबालै छ नि त, मान्छे ह्यान्डसम बन्छ। हिरो मध्येमा धीरेन शाक्य चाहिँ सही हो।
पाकेर खाएको फल मिठो, काँचीमा लाएको माया मिठो।
ओके।
पाकेर खाएको फल मिठो, काँचीमा लाएको माया मिठो।
ओके।
साह्रै अल्लारे भइहो, म त साह्रै अल्लारे आइसक्यो।
ल कान्छीहरूको चटक बेग्लै छ के भनेर।
साथी यार, मलाई त माछा खानै डर लाग्छ, काँडा हुन्छ। माछा खाने संकल्प गरिसकेपछि यस्ता जाबा सानातिना पोथी माछाका काँडाहरूसँग डराउनु हुँदैन साथी। लु त हार देखा त ल्याम्मै खान्छु, तर ल्याम्मै होइन, ल्याम ल्याम ल्याम।
खै मरदको फेरि अति गर्छन् यार यिनीहरूले। अरे केटीहरू खतरा छन् यार ल्याम्मै। बाँदर धपाउने निन्जा टेक्निक।
दुःख छ नि हौ, यत्रो दुःख गरेर रोपेको मकै यति गऱ्यो भने त सबै खाइदिइहाल्छ बाँदर आएर। त्यो मकै बेचेर झन् म सुनको यत्रो फुल भएको चन्द्रमा किनेर लगाउनु भनेको।
गाह्रो छ।
लौरो।
सही भएछ त्यस बाँदरले चाहिँ सक्छ।
नखानु, रक्सी चुरोट खाँदा म यस्तो भए, म जस्तो त नहुनु। म अलिकति रक्सी खाएर खतमै भएको छु होला। रक्सी बिल्कुल नखानु भनेर मैले अनुरोध गर्दैछु।
ओके, रक्सी चाहिँ रक्सीले मान्छेलाई खतम खलास पारेछ।
आशीर्वाद त पाइहाल्यो, जाँदा हुन्छ।
लौ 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 लौ।
यसो कोसेली पनि ल्याइदिएको थिएँ, जाँदा हुन्छ र?
होइन, लौ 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 लौ।
ज्यावा लाउने अनि कोसेली ल्याएर टिका लगाएपछि दक्षिणा दिनु पर्दैन बुढा?
हजुर, पुँजी हुन परेन, बरु त 100 पनि दिन पर्यो।
ल उल्टै। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।